दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, काठमाडौँको सरकारी वीर अस्पतालमा भैरवाका 61 वर्षीय जेसवालको कोरोना सङ्क्रमण र मृत्यु भएको खबरले नेपालमा एकदमै चर्काचर्की र नेपालको सामाजिक सञ्जालमा एकदमै व्यापक बनेको छ। भैरवाका 61 वर्षीय जेसवाल 10 साल पहिले का मानिस मारेको हत्या केसमा काठमाडौँको सेन्ट्रल जेलमा आफ्नो जिन्दगी बिताइरहेका थिए। सेन्ट्रल जेलभित्र उनलाई सामान्य रुवाकाँसो र झाडा पखाला लागेपछि सेन्ट्रल जेलले वीर अस्पतालमा रिफर गर्यो। सरकारी वीर अस्पतालमा उनलाई रिफर गरेको पहिलो दिन उनी आफ्नो जान परिवारसँग राम्रोसँग कुराकानी गरेका थिए। आउँदो असोज 22 गते जेलबाट उनी मुक्त हुने र घरमा जान परिवारसँगै बसेर दसैँ मनाउने उनले अन्तिम कुरो गरेका थिए र अर्को दिन बिहानै सरकारी वीर अस्पतालले उनलाई कोरोना सङ्क्रमणबाट मृत्यु भएको खबर उनको घर परिवारसम्म पुर्याइदियो। उनकी छोरी जेसवालकी छोरी काठमाडौँमा स्टाफ नर्समा कार्यरत थिइन्। बिहानै उनी रोशनी जेसवाल आफ्नो बुवाको मुख देख्न पाऊँ भनी वीर अस्पतालमा जाँदा गेटमा सेक्युरिटीले उनलाई भित्र जान नदिएको र कोरोना फैलिन्छ भनी उनलाई रोकथाम लगाएको थियो। रोशनी जेसवाल आफ्नो बुवाको मुख देख्न पाउनुपर्छ मैले भनी उनी जबरजस्ती वीर अस्पतालभित्र घुसेर उनी हेर्दा बुवाको शरीरमा विभिन्न अङ्गमा चक्कु र घाँटीमा रेडी हत्या गरेको र किडनी र आँखा महत्त्वपूर्ण अङ्ग चोरी भएको उनले भिडियो मोबाइलमा कैद गरिन्। भिडियो कैद गरेपछि विभिन्न मिडियामा सार्वजनिक गरिन् र विभिन्न मिडियामा सार्वजनिक गर्दा कोरोना सङ्क्रमितबाट विश्वव्यापी रूपमा मानिस लाखौँ मरेको र तर त्यस्तो अङ्ग शरीर नहुने र उनको शरीर एउटा शङ्कास्पद आँखा र किडनी चोरेको जस्तो देख्यो। लाखौँ जनताले वीर अस्पतालमा घेराउ हाल्न पुगेका थिए र सरकारी अस्पतालभित्र यति ठुलो लापरवाही, सरकार मौन, तर डाक्टरको यति ठुलो लापरवाही, डाक्टरको नाममा राक्षसको खोल ओढेका डाक्टरले उनको आँखा र किडनी जस्तो महत्त्वपूर्ण अङ्ग चोरी गरी बिक्री गरेको शङ्कास्पद लाखौँ जनतामा फैलियो। तर गरिब दुखी निमुखा जनता सरकारी अस्पतालभित्र यति ठुलो लापरवाही हुँदा सरकार मौन बस्नुको मुख्य कारण डाक्टर र सरकारमा बसेका नेताहरूको मिले महत्त्वमा भएको प्रष्ट हुन्छ। विश्वभर कोरोना भाइरसबाट मृतक मानिसहरूको शरीर त्यस्तो नहुने र 61 वर्ष जेसवालको अङ्ग शरीरको अङ्ग छेद विच्छेद र विभिन्न अङ्गबाट रगतका धारा बगेको भिडियो प्रष्ट देखिन्छ। तर यतिखेर मृतककी छोरी रोशनी जेसवाल र मृतककी बहिनीले डाक्टरको कडाभन्दा कडा कारबाहीको माग राखी विभिन्न मिडियामा उनले चर्को आन्दोलन गरेको पाइन्छ। तर लाखौँ जनताले पनि सपोर्ट दिएको पाइन्छ। तर 61 वर्षीय जेसवालको लासको अन्त्येष्टि गर्न भने पनि हस्पिटलले यतिखेर उनको अन्त्येष्टि गर्नलाई नमानेको र पोस्टमार्टम रिपोर्ट आउन्जनी उनी पर्खिने भनी टिचिङ अस्पतालमा 61 वर्ष जेसवालको लास राखिएको उनले विभिन्न मिडियामा बयान गरेका छन्। तर आज हप्ता दिन बितिसक्दा पनि पोस्टमार्टम रिपोर्ट आउनलाई यति ढिलाइ, डाक्टर र सरकारको मिले महत्त्वमा भएको घटनामा पोस्टमार्टम रिपोर्ट आउनलाई हप्ता लागेपछि झनै झन् यो भिडियो यो काण्डले उग्र रूप लिएको छ। लाखौँ जनताले भोलिको दिनमा यस्तो हामीहरूमा पर्छ र यस्ता अपराधी डाक्टरहरूलाई टुडी खेलमा लगाएर झुन्डाउनु पर्छ र सरकारमा बसेका सरकारका नाम आफ्नो कुर्सी बचाउन र जनतामाथि राक्षसको काम गर्ने सरकारकामा बसेका ठुल्ठुला मानिसहरूलाई पनि फाँसीको सजाय हुनुपर्छ भन्ने माग राखेका छन्। आज हप्ता दिन बित्दा पनि 61 वर्षीय जेसवालको लास अन्त्येष्टि अहिलेसम्म भएको छैन र पोस्टमार्टम रिपोर्ट पनि आएका छैन र जेसवालका आफन्तीहरू एकदम आक्रोशित र उनकी छोरी रोशनी जेसवाल र उनका आफन्तीहरूले लाखौँले यस्ता अपराधी डाक्टरको रूपमा डाक्टरको नाम लिई राक्षसको खोल ओढेका डाक्टर र सरकारमा बसेका नेताहरूलाई कडाभन्दा कडाइको कारबाहीको माग गर्न राख्न छन्। 6 महिना पहिलादेखि कोरोना कोरोना भन्दै आएको र यस्ता कोरोनाको नाममा मरेका मानिसहरूको यस्तो अङ्गफङ्ग नहुने र कोरोनाको नाममा यस्तो गर्ने वीर अस्पतालको धन्दा नै खुल्यो।
र वीर अस्पतालमा अहिलेसम्म जति मरेका छन् कोरोनाको नाममा सबैको यही हालत नभएको भन्न सकिँदैन। कोरोनाको नाममा नेपालमा एउटा धन्दा नै रहेछ र सरकार पनि मिले महत्त्व र को भएको प्रश्न हुन्छ। दर्शकबिन, यसको फलोअप रिपोर्ट लिएर फेरि उपस्थित।